आजको यो अत्यन्त र पवित्र ऐतिहासिक अवसरमा भगवान श्री सत्य साई बाबाको 100औं जन्म शतवार्षिकी समारोहमा उपस्थित हुन पाउँदा म आफैलाई अत्यन्त धन्य, गौरवान्वित र आभारी महसुस गरिरहेको छु। सर्वप्रथम म यहाँ उपस्थित सम्पूर्ण भक्तजन, साधक तथा साई परिवारका सदस्यहरूलाई हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूको तर्फबाट हार्दिक शुभकामना, मंगल कामना र आशीर्वाद प्रकट गर्न चाहन्छु। उहाँले आफ्नो व्यस्त तालिकाको कारण उपस्थित हुन नसके पनि उहाँको श्रद्धा, भक्ति र भगवान साई बाबा प्रतिको गहिरो सम्मान यहाँका सबैसँग सधैँ रहन्छ। भगवान श्री सत्य साई बाबा विश्वका महान आध्यात्मिक सन्तहरूमध्ये एक हुनुहुन्थ्यो। उहाँले सधैँ प्रेम, सेवा र आत्मबोधको मार्ग देखाउनुभयो। उहाँको अमर सन्देश लभ अल सर्भ अल, सबैलाई माया गरौँ, सबैको सेवा गरौँ र हेल्प एभर हर्ट नेभर, सधैँ सहायता गरौँ, कहिले कसैलाई चोट नपुर्याउँ, यिनै शिक्षाहरू आज विश्वभरका करोडौं मानिसहरूका लागि जीवनको मार्गदर्शन बनेका छन्। उहाँले धर्म, जात, भाषा, संस्कृतिको सीमा भन्दा माथि उठेर मानवतालाई सबैभन्दा ठुलो धर्म हो भन्ने पाठ पढाउनु भयो। यही कारण भगवान श्री सत्य साई बाबा केवल आध्यात्मिक गुरु मात्र होइनन्, मानव सेवाका प्रति प्रेम र करुणाका प्रतिमूर्ति हुनुहुन्थ्यो। शिक्षा, स्वास्थ्य, गाउँ विकास र समाज सेवामा उहाँको योगदान अतुलनीय छन्। निशुल्क अस्पतालहरू, विद्यालयहरू, स्वच्छ पानीका आयोजना, सेवा कार्यक्रम, यी सबै उहाँका असीम करुणा र निस्वार्थ सेवाको प्रत्यक्ष उदाहरण हुन्। आज पनि श्री सत्य साई सेवा संगठन सिक्किमले उहाँकै मार्गमा हिँड्दै समाज सेवा, स्वास्थ्य शिविर, विद्यालय कार्यक्रम, निशुल्क वितरण, आध्यात्मिक प्रशिक्षण आदिमा निरन्तर योगदान दिइरहेको छ। म सरकारको तर्फबाट तपाईँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अनि यो पनि म वचन दिन चाहन्छु, जुन हाम्रो सरकारले वचन गरेको छ, हाम्रो जुन माथि बलुवाखानीको जुन मन्दिर निर्माण गर्नुको लागि सहयोग गर्ने, यसको जुन चाहिँ अतिथि गृह, यसमा शौचालयको जुन निर्माण छ, यो कार्य चलिरहेको छ र यसमा चाँडैभन्दा चाँडै यसलाई यो कार्य हामी पुरा गर्नेछौँ भनेर पनि यहाँ आज म वचन पनि दिन चाहन्छु। अनि यो 100औं जन्म शतवार्षिकी केवल उत्साह होइन, यो हाम्रो आत्मिक यात्राको पूर्ण स्मरण हो। सत्य साई बाबाको जीवनले हामी सबैलाई सिकाउँछ कि ईश्वर हाम्रा हृदयभित्र बस्नुहुन्छ र उहाँको सेवा भनेको मानवताको सेवा गर्नु हो। आजको दिन हामी सबैका लागि प्रेरणाको दिन हो। हामीले आफ्नो जीवनमा प्रेम, करुणा र सेवा जस्ता गुणहरूलाई अपनाई उहाँका शिक्षालाई व्यवहारमा उतार्न सकेनौँ भने यो समारोहको वास्तविक अर्थ पुरा हुँदैन। सम्माननीय मुख्यमन्त्रीज्यूले सधैँ सन्देश दिनुहुन्छ, धार्मिक आस्था, सेवा र सह अस्तित्व सिक्किमको आत्मा हो। त्यसैले सरकार सधैँ समाजमा आपसी सद्भाव, मानव सेवा र नैतिक मूल्यहरूको संरक्षण कटिबद्ध छ। सत्य साई बाबाको दर्शनले पनि यही कुरा जोड दिएछ। साँचो विकास भनेको आध्यात्मिक र नैतिक उन्नति हो। आज म यहाँबाट सबै साई भक्तजनहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, हामी सबै मिलेर भगवान श्री सत्य साई बाबाको शिक्षालाई व्यवहारमा उतारौँ। हामी जहाँ छौँ, जसरी सकिन्छ त्यहाँबाट सेवा गरौँ, किनकि प्रत्येक सानो सम्वर्धनाको काम, प्रत्येक मुस्कान, प्रत्येक सहयोगको हात नै भगवान प्रतिको पूजा हो। अन्तमा म पुनः एकपटक श्री सत्य साई बाबा सेवा श्री सत्य साई सेवा संगठन सिक्किमका अध्यक्ष श्री पुनम प्रधानजी र सम्पूर्ण आयोजक टोलीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तो विशाल र आध्यात्मिक कार्यक्रम आयोजना गरेर तपाईँहरूले भगवान श्री सत्य साई बाबाको प्रेम, एकता र सेवाको सन्देश सिङ्गो समाजमा फैलाउनु भएको छ। भगवान श्री सत्य साई बाबाको दिव्य आशीर्वाद सधैँ हामी सबै सिक्किमेमाथि रहिरहोस् भन्ने हाम्रो जीवनमा शान्ति, करुणा र प्रेमको ज्योति सधैँ प्रज्वलित रहोस् भन्दै मेरो कुराहरू यहीँ समाप्त गर्न चाहन्छु। ओम श्री साईराम। धन्यवाद।